नमस्कार सबैजनामा, म महेश चालिसे, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 घोराबाट यति बेला चाहिँ यो भिडियो रेकर्ड गर्दैछु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै अनि आरामै छु। के छ तपाईँहरूको खबर? मलाई हेर्ने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक अथवा मेरा दर्शकहरूलाई चाहिँ मनैदेखि नमस्कार गर्न चाहेँ। के छ तपाईँहरूको खबर? सन्चै अनि आरामै हुनुहुन्छ? म एकदम ठिकठाक छु, बिन्दास छु। म यति बेला छु गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 घोरामा। म यति बेला भुवन दाईको घरमा छु। भुवन दाईको घरको अगाडिपट्टि बसेर सानो भिडियो रेकर्डिङ गर्दैछु। खास आज त्यति भन्नुपर्ने कुरा चाहिँ केही पनि छैन, आज कुरा गर्नुपर्ने पनि केही छैन, तर एउटा कुरा चाहिँ छ कि के कुरा भन्दा आज एउटा खतरनाक ब्याड न्युज छ। के ब्याड न्युज भन्दा हामीलाई जङ्गली जनावरहरूले दुःख दिइरहेको थियो पहिल्यैदेखि नै, होइन, धेरै दुःख दिइरहेको थियो। जङ्गली जनावर भन्दा पनि बाँदर के हनुमानजीले धेरै दुःख दिइरहनु भएको थियो। अहिले पछिल्लो समय हनुमानजी गायब हुनुभयो क्या, हाम्रो गाउँमा हनुमानजी आउनु भएको छैन। किन आउनु भएको छैन भनेको यहाँ त खतरा भएछ नि त, ब्याड न्युज छ कि, खतरनाक न्युज छ। के भएछ भन्नु न, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, त्यो मैले लास्टमा भन्ने छु आज के भएछ, ब्याड न्युज के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रष्ट रूपमा बताउने छु। म छु यति बेला हाम्रै मोटर बाटो, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोटर बाटो आज डोजर आएर क्लिन गरेर सफा गरेर गएको छ। मङ्की हराउनु भएको थियो कि हनुमानजी हराउनु भएको थियो। हनुमानजी हराउँदा पनि बिचबिचमा आउने जाने आउने जाने पनि गर्नुभएको थियो। तर यहाँ चाहिँ एउटा खतरनाक कुरा के भएछ भन्दा अर्का देवी आउनुभएछ क्या, देवी थाहा छ, देवी आउनुभएछ, खतरनाक देवी। बिचबिचमा चाहिँ धेरैजनाले चाहिँ बाघ भेटाउनु भएको थियो बाटोमा, होइन। हाम्रो अहिले गाउँ चाहिँ पुरै जङ्गल, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो इलाका चाहिँ पुरै टोटल्ली जङ्गल भइसकेको छ कि, पुरै जङ्गल के हेर्न सक्नुहुन्छ, पुरा जङ्गल। यस्तो होनाहार जङ्गलमा चाहिँ बाघ छैन भनेर कसैले पनि पताउँदैन होला, बाघ रहेछ। बाघ अहिले चाहिँ धेरैजना मान्छेहरूले चाहिँ बाघ भेटाउनु, विभिन्न ठाउँमा धेरैजना मान्छेहरूले बाघ चाहिँ भेटाउनु भएकै थियो, होइन। कतिपयले चाहिँ भिरमा पर भिरमा भेटाउनु भएको थियो भने कसैले कहाँ कसैले कहाँ। एकपल्ट हाम्रै छोरीले बाटोमा भेटाइन्, अनि शिव दाईले बाइकमा आउँदाखेरि भिरमा भेटाउनु भयो, अनि मोजा लक्ष्मण दाईले चाहिँ नहरी अर्जुनको घरमा स्थित भेटाउनु भयो। मलाई विश्वास लागेको थिएन कि बाघ छ भनेर। किन विश्वास लागेको थिएन भन्दा बाघ भएको भए यत्र हामीले जनावरहरू पालेका छौँ, गाई छ, भैँसी छन्, बाख्राहरू छन्, होइन। अलिअलि भएका घरमा त यदि त्यति बाघ थियो भने त त्यसले त खान्थ्यो होला भन्ने मलाई लाग्थ्यो, तर साँच्चै नै बाघ रहेछ क्या, बाघ रहेछ, घोरामा बाघ रहेछ। बाघले चाहिँ आज हाम्रो ढबालीहरू ठुल्बाको गाईको बाछी खाएको छ क्या साथी हो। आज चाहिँ ब्याड न्युज छ गाउँमा चाहिँ एकदम, के ब्याड न्युज भन्दा पनि खतरा न्युज। अब गाउँघरमा मान्छे पनि हुनुहुन्न, एक त बुढाबुढी हुनुहुन्छ, होइन। बुढाबुढी भएको घरमा एउटा भैँसी त लगभग प्रायःको घरमा छ, पाडी पनि छ। सँगसँगै यहाँका स्थानीय बासिन्दाहरू चाहिँ किन त्रसित हुनुभएको छ भन्दा जनावर त खायो खायो, भोलि बिहान मान्छेलाई हामीलाई पनि खान्छ कि, हामीलाई नै झम्टिन्छ कि भन्ने डरमा हुनुहुन्छ क्या सबैजना। आज बिहान 3 बजे, करिब करिब 3 बजे ढबाली हरि ठुल्बाको गाईको बाछी चाहिँ बाघले खाएछ। गाईको बाछी खाए सँगसँगै घोराका आम सर्वसाधारण आम जनताहरू चाहिँ त्रसितमा हुनुहुन्छ, जहाँका स्थानीयहरू चाहिँ जो घाँस काट्न चाहिँ यो भेगमा जानुहुन्छ, यो भेगमा घाँस काट्न जानुहुन्छ, यो भेगमा घाँस काट्न जाने क्रममा कतै बाघ आएर झम्टनी पो हो कि भन्ने डर त्रास चाहिँ हामी सबैमा बसेको छ। अब यो बाघको व्यवस्थापन कसरी गर्न सकिन्छ, बाघलाई चाहिँ यहाँबाट कसरी लखेट्न सकिन्छ भन्ने कुराको हामीसँग अलिकति पनि ज्ञान छैन। अब मैले त के अनुरोध गर्छु भन्दा हाम्रा सकेसम्म साँझ परेपछि घाँस काट्न नहिँड्नु होला। अहिले त दिउँसै पनि भेटिन थालेको छ बाघ, अस्ति भर्खर दिउँसै भेटिएको थियो। अझ राति 3 बजे हरि ठुल्बाको गाईको बाछी खाइसकेपछि स्थानीय चाहिँ धेरै त्रसित हुनुभएको छ। आफ्ना गोठमा भएका पशु चौपायाहरूलाई चाहिँ छेक्नु होला, सकेसम्म त्यहीँ गर्न सकिन्छ। अब बाघसित लड्न सकिँदैन, होइन। त्यसैले यो एकदम डेन्जर कुरो हो। कति बेला चाहिँ कसको घरमा आएर कसको गोठमा आएर बाघले चाहिँ पाडापाडी बाछा बाछी खाइदिन्छ अथवा मान्छेलाई नै खान्छ कि मान्छेलाई नै झम्टिन्छ कि भन्ने एउटा डर चाहिँ घोराका स्थानीय बासिन्दाहरूमा छाएको छ। त्यसैले गर्दाखेरि सम्पूर्णलाई चाहिँ म के भन्छु भन्दा सकेसम्म आफ्ना डिँगा चौपायाहरूलाई चाहिँ ढाक्नु होला, तिरपालले ढाकिदिनु होला, सकेसम्म रातको समयमा बाहिर ननिस्किनु होला र जहाँ यति निस्किनै परे पनि लाइट लिएर निस्किनु होला। लाइट लिएर निस्किनु भयो भने तपाईँले बाघलाई त आक्रमण नगर्न सक्छ, होइन। त्यो सबैमा अनुरोध गर्दछु। र डर त सबैलाई लाग्छ, म पनि राति रातिमा हिँड्ने गर्छु, मलाई पनि डर लागेको थियो। यो जङ्गल भइसकेको छ हाम्रो गाउँ सबै, होइन, यस्तो जङ्गल पल्टिसकेको छ। त्यसैले बाघ छ, बाघले चाहिँ कति बेला मान्छेलाई चाहिँ झम्टन्छ कि भन्ने डर स्थानीय बासिन्दामा छाएको छ। त्यो डर चाहिँ कसरी हटाउने भन्ने मान्छेहरू डर तरासमै अब बाघको डरले चाहिँ मान्छेहरू घाँस काट्न पनि जान छोड्छन् कि डिँगा पनि पाल्न छोड्छन् कि मान्छेलाई यो झम्टिन्छ कि भन्ने डरै डरमा चाहिँ बस्नुपर्ने अवस्था भएको छ। आज बाघले गाईको बाछी खाए सँगसँगै डर बसेको छ कि मनभित्र। त्यसैले अब के भनौँ र अरू भन्ने कुरा केही पनि छैन। बाघले बाछी खाइदियो होइन। अब यो चाहिँ एउटा ब्याड न्युज हो, त्यहीँ तपाईँहरूलाई दिन थियो। त्यसैको लागि चाहिँ मैले यो सानो भिडियो बनाएको थिएँ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार, बाई बाई, सी you.